उदयपुरको रौतामाई गाउँपालिकाका दुई टोलमा झिलिमिली बत्ती बलेपछि स्थानीय दङ्ग परेका छन्। सदरमुकाममा मात्र बत्ती बलेको देखेका स्थानीयवासी घरमै बत्ती बाल्न पाएपछि खुसीले गदगद भएका छन्। उनीहरूले फलामे खोला सुधारिएको पानी घट्टा सामुदायिक विद्युतीकरण आयोजनाबाट गाउँमा बत्ती बाल्न पाएका हुन्। उपभोक्ताहरूले प्रति घर 14,000 रुपियाँका दरले 5,81,040 रकम उठाएका थिए भने दात्री निकाय जीआईजेडबाट 4,50,000, रौतामाई गाउँपालिकाबाट 2 लाख र जनश्रमदानबाट 3,40,220 रुपियाँ गरी कुल 14,71,260 लागतमा निर्माण सम्पन्न भएको स्थानीयवासीको भनाइ छ।
सुरुवात पनि भएको छ।
फाइदा हामीलाई त धेरै फाइदा छ। अब सबै कुरा उज्यालो हुने कुरा होइन, सबै कुरो पनि रातिको काम पनि गर्नु पाउने होइन, धेरै धेरै राम्रो उज्यालो भयो होइन।
र यो कार्यक्रममा यो कार्यक्रमको तर्फदेखि अथवा दात्री निकायले सहयोग गर्ने भनेको प्रति किलोवाटदेखि यो आयोजनाको लागि 2 लाख रुपियाँ आर्थिक सहयोग भएको छ।
अब पहिले अँध्यारो थियो होइन, अहिले उज्यालो छ। अनि त्यसको लागि अहिले खुसी लागेको।
त्यसै गरी उपभोक्ताहरूले
स्थानीयले बत्तीसँगै सुधारिएको पानी घट्टाको सुविधा समेत पाएका छन्। 2.5 मेगावाटको उक्त हाइड्रो पावरबाट बत्तीका साथै पानी घट्टा समेत सञ्चालनमा आएपछि स्थानीयवासी खुसी भएका छन्। घरमा बत्ती बलेपछि अँध्यारो हटेर गाउँ नै उज्यालो भएको छ। बत्ती पुगेपछि रातमा समेत कामकाज गर्न सजिलो भएको स्थानीय बताउँछन्। बत्ती बलेपछि बालबालिकालाई पढ्न, रेडियो टेलिभिजन हेर्न समेत पाएका छन्।
हामीलाई फाइदा राम्रो मजा हुन्छ।
हाम्रो यो कार्यक्रमको उद्देश्य भनेको 38 घरधुरीहरूमा बत्ती बाल्नु मात्रै नभएर हामीले 38 घरधुरी लगायत।
अब राति काम गर्नु पनि भयो, बालबालिकालाई पनि पढाउनु पनि भयो।
स्थानीयवासीले हाइड्रो पावरका लागि बनाइएको नहर भत्किने गरेका कारण समस्या आएको बताएका छन्। उनीहरूले स्थानीय तहलाई पक्की नहर बनाउन सहयोग गरिदिन समेत आग्रह गरेका छन्। बत्तीको उपभोग गरे बापत मासिक 100 दस्तुर उठाइन्छ।